ठिक छ साथीहरू, नमस्कार नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्दछु है। हामी छौँ नायब सुब्बाको द्वितीय पत्र सेकेन्ड पेपरको सेकेन्ड पार्टमा छौँ। हामीले के पढ्दै थियौँ अरे? अहिले घाँटी दुखेको छ है बा आज। हामी नासुको सेकेन्ड पेपरको सेकेन्ड ठाउँ भन्नु त, सेकेन्ड पेपरको सेकेन्ड पार्टमा छौँ। गुड इभिनिङ बा। ल एउटा पाता ल्याइदिनु न, होइन। त्यसपछि हामी के अरे कानुनको शासन कानुन राज्य भन्ने विषय पढ्यौँ हो। अब त्योभन्दा पछाडि के छ? समावेशीकरण। ल ठिक छ बा, समावेशीकरण हो। इन्क्लुसिभ। ल समावेशीकरण कुन करण रे बा? समावेशीकरण। नेपालमा कानुनी शासन सम्बन्धी समस्या तिनै पूर्व शर्त लागू नहुनु, त्यही त हो। लोकतन्त्र, यहाँ त समावेशीकरण भन्ने लोकतन्त्र हो बा। लोकतन्त्र हेर्छ हेर्छ, त्योभन्दा पछाडि के छ टपिक ठ्याक्कै? ल पहिला समावेशीकरण समानुपातिक प्रतिनिधित्व पढ्छौँ है। त्यसपछि हामी लोकतन्त्र मानवाधिकार भन्ने विषय पनि पढ्छौँ। ल ठिक छ, हेरौँ समावेशीकरण, ध्यान दिने। ल ल समावेशीकरण ठिक छ। समावेशीकरण भनेको विषय धेरै महत्त्वपूर्ण हो। समावेशीकरण र समानुपातिक प्रतिनिधित्व भन्ने छ। यहाँ सकारात्मक विभेद पनि छ, म त्यो पनि बुझाउँछु। आरक्षणका विषय पनि छन्। ल कानुनी शासन सम्बन्धी समस्याहरू भन्नुहोस् भएको छ, लेख्नुहोस् भन्नुभएको छ। त्यो भनेको कानुनी शासनका समस्या भनेको जुन कानुनी शासनका पूर्व शर्त भनेको थियौँ नि, ती चाहिँ कमजोर हुनु भनेर लेख्ने भनेको थिएँ नि मैले। पढ्ने बेला पढ्नु भएन होला, एकचोटि लेखेर आउने अनि भोलि सोध्ने। कानुनको शासन व्यावहारिक रूपमा लागू हुन नसक्नु, हेर्नुहोस् त, आवश्यक पर्ने स्पष्ट दीर्घकालीन कानुनको कमी हुनु, कानुनको व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसक्नु, कानुनको उल्लङ्घन गर्ने प्रचलन हाबी हुनु, मानव अधिकार मौलिक अधिकार उल्लङ्घनका घटनाहरू के हुनु बढ्दै जानु, दण्डहीनता मौलाउँदै जानु। हेर्नुहोस् त, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण मौलाउनु, बढ्दै जानु भनेको के। त्यसरी जुन हामीले त शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको मान्यतालाई व्यावहारिक रूपमा अवलम्बन गर्न नसक्नु, स्वच्छ निष्पक्ष, अनि हामीले के भनेको थियौँ, निष्पक्ष र पहुँचयोग्य न्यायपालिकाको मान्यतालाई, स्वतन्त्र सक्षम निष्पक्ष पहुँचयोग्य न्यायपालिकाको मान्यतालाई पूर्णतया अङ्गीकार गर्न अथवा आत्मसात गर्न नसक्नु, तिनै तिनै विषय भन्ने है बा। बुझिन्छ भनेको। ल अब समावेशीकरण, कानुन राज्यको व्यवस्था, कानुन राज्यको व्यवस्था त बा मैले तल सुशासनका लागि गरेको व्यवस्था भनिदिन्छु, त्यही पढ्ने है। के अरे सुधार गर्नुपर्ने अवस्था आएन भन्नु, सुधार गर्नुपर्ने अवस्था त्यही तत्त्व कार्यान्वयन गर्ने, त्यही त हो। कानुनी सर्वोच्चतालाई स्वीकार गर्ने, नागरिक सर्वोच्चता कायम गर्ने, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको मान्यतालाई अङ्गीकार गर्ने, स्वतन्त्र सक्षम निष्पक्ष पहुँचयोग्य न्यायपालिकाको मान्यतालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने, मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्ने, आवधिक निर्वाचन प्रणाली अवलम्बन गर्ने, स्वतन्त्र र के भनेको थियौँ हामीले, के अरे स्वतन्त्र निष्पक्ष र प्रतिस्पर्धी निर्वाचन प्रणाली अवलम्बन गर्ने, बालिक मताधिकारको मान्यतालाई अङ्गीकार गर्ने, त्यही भन्ने त हो, त्यही तत्त्वलाई कार्यान्वयन गर्ने हो के। ल ठिक छ, त्यसरी पढ्ने हो भनेको पहिला भन्दा सुन्न पर्यो। यहाँ समावेशीकरण है, हाम्रो विषय छ समावेशीकरण, धेरै महत्त्वपूर्ण विषय हो। नेपालमा कानुनको शासन सकिया हो र भन्नुभएको छ, सकिया होइन बा, सुरु हुँदैछ। Hello sir, today is my first day and I have no idea of course भन्नुभएको छ। Can you give me an idea on what should I do भन्नुभएको छ। ठिक छ बा, welcome to our new class है। लक्ष्य पढ्ने भनेर आउनु भएको छ। सबभन्दा ठुलो कुरो त्यही हो, कोर्सको बारेमा थाहा छैन भन्नुभएको छ। यो हामीले 14 गतेसम्मको इक्जामसम्म यहाँ पढ्दैछौँ, पढाएको विषय बुझ्दै गर्ने पढ्नुपर्ने यस्ता रहेछन् भनेर। त्यसपछि हामी नयाँ सेसनका क्लास सुरु गर्छौँ। नयाँ सेसनको क्लासमा एक दुई दिन चाहिँ फेरि ओरिएन्टेसनको क्लास राख्छौँ। त्यसपछि फेरि हाम्रो क्लासहरू कन्टिन्यू रूपमा अगाडि बढ्छन्। तनाव नलिनका लागि अनुरोध गर्छु है। ल सर, कपाल रे, कपाल बिग्रिया बा, कपाल यस्तै हो, बुढेसकाल झर्दैछ है। ल ध्यान दिने यता, समावेशीकरण धेरै चलन भएको छैन के, 46बाट सुरु भएको भन्ने हुनुहुन्छ। ठिक छ, नेपालमा 63देखि व्यावहारिक रूपमा कार्यान्वयन भएको। अब ध्यान दिने, समाजमा पछाडि परेका वा पारिएका, कस्ता रे? समाजमा पछाडि परेका वा पारिएका, वञ्चितीकरण भन्छ के, वञ्चितमा के अरे यो वञ्चितीमा पर्यो भन्छन् नि, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका मानिसहरूलाई हामीले के भन्यौँ? समाजमा पछाडि परेका र पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका मानिसहरूलाई हेर्नुहोस् त, शासनको मूलधारमा समाहित गर्न भनेको अब यस्तो विषय शब्द सुन्नुभएको थिएन होला, अप्ठ्यारो लाग्न सक्छ, अप्ठ्यारो छैन है। शासनको मूलधारमा मेन स्ट्रिमिङ गर्न भन्छ, मूलधारमा ल्याउन, शासन व्यवस्था सञ्चालन गर्ने अङ्गसम्म, ठाउँसम्म, त्यो स्थानसम्म पुर्याउन भन्ने, शासनको मूलधारमा समाहित गर्न अङ्गीकार गरिएको नीतिलाई अथवा राज्यले अङ्गीकार गरेको नीतिलाई समावेशीकरण भनिन्छ। कस्तो रहेछ? समाजमा पछाडि परेका अथवा पारिएका, आफै परेका, विभिन्न कारणले गर्दा पछाडि पारिएका, वञ्चितीकरणमा परेका, सबै सेवा सुविधा अवसर को प्राप्त गर्न नसकेका भनेको वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, सम्प्रदाय भनेको सबै मान्छे भनेको है। वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका मानिसहरूलाई केमा राज्यको मूलधारमा समाहित गर्न अवलम्बन गरिएको नीतिलाई समावेशीकरण भनिन्छ। कस्तो रहेछ? समाजमा पछाडि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका मानिसहरूलाई राज्यको मूलधारमा समाहित गर्न अङ्गीकार गरिएको नीतिलाई समावेशीकरण भनिन्छ। समावेशीकरण भनेको त यो सबैलाई राज्यको मूलधारमा ल्याउने, समाहित गर्ने भनेको। यसले ह्याप्स र ह्याप्स नट भन्छ नि, हुने खाने र हुँदा खाने बिचको दूरी घटाउने। यहाँनिर हुने खाने भनेको धनी र गरिब बिच, सजिलो भाषामा यसले धनी र गरिब बिचको दूरी घटाउने, सामाजिक पछौटेपन हटाउने, पछौटेपन समाजमा पछाडि परेको हेर्नुहोस् त, त्यस्तो अवस्थालाई हटाउने भनेको हुने खाने र हुँदा खाने, ह्याप्स र ह्याप्स नट, धनी र गरिब भनेकै हुने र हुने खाने अथवा के अरे धनी र गरिब अथवा हुने खाने र हुँदा खाने बिचको दूरी घटाउने, सामाजिक पछौटेपन हटाउने तथा सारभूत समानता भन्छ, सबैलाई समान बनाउने लक्ष्य लिएको हुन्छ। यसले के गर्छ अरे? धनी र गरिब बिचको खाडल कम गर्ने, अनि के गर्ने? सामाजिक पछौटेपन हटाउने एवं सारभूत समानता कायम गर्ने, have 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 not भन्ने हुन्छ, ठिक छ। र हजुरको समाजमा सारभूत समानता कायम गर्ने लक्ष्य लिएको हुन्छ। हुने खाने र हुँदा खाने भने कस्तो अरे भन्नुभएको छ। हुने खाने भने के? सम्पन्न, धनी, धनी हुने खाने भन्छ नि, ए हुने खान्छ भन्छन् नि। हुँदा खाने भने के? हुँदा खाने, नहुँदा नखाने। आज खासै पैसा पनि छैन, तरकारी किन्ने पैसा पनि छैन, आज यसो गाउँतिर आएको, हजुरकोतिर के भन्छन् अब गुन्द्रुक सुक्खा साग भन्छन् नि, सिन्की खाने भनेको के?
हो, त्यस्तो कहिलेकाहीँ आउँछ नि दिन। त्यो भनेको हुँदा खाने, नहुँदा नखाने भए गरिब भनेको, हुने खाने भनेको सम्पन्न। धनी र गरिब बिचको दूरी घटाउने, पछौटेपन हटाउने तथा सारभूत समानता कायम गर्ने लक्ष्य लिएको हुन्छ। यसले शासनका सबै गतिविधिमा अथवा यसले मुलुकका सबै मानिसहरूलाई, हेर्नुहोस् त, GDS भन्छ। यी तिनवटा कुरा सम्झे हुन्छ। जी भनेको गभर्नेन्स, शासन व्यवस्था सञ्चालन गर्ने। डी भनेको डेभलपमेन्ट म्यानेजमेन्ट भन्छ अथवा डेभलपमेन्ट विकास व्यवस्थापन, एन्ड एस भनेको सर्भिस डेलिभरी, GDS है। यसले सबै मानिसहरूलाई शासन व्यवस्था सञ्चालन, विकास व्यवस्थापन र सेवाका क्षेत्रमा अथवा सेवा प्रवाहका क्षेत्रमा सहभागिता निश्चित गर्न जोड दिन्छ। सबै मान्छेहरूलाई, मुलुकका सबै मानिसहरूलाई शासन व्यवस्था सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका हरेक अङ्गहरूमा समाहित तुल्याउन अथवा तिनीहरूलाई सहभागी गराउन, उनीहरूको सहभागिता सुनिश्चित गर्न समावेशीकरणको नीतिले अथवा समावेशीकरणको मान्यताले त्यसमा चाहिँ जोड दिन्छ। बुझिन्छ भनेको यो राज्य प्रणालीको महत्त्वपूर्ण साध्य हो भन्छ। साध्य भनेको बुझ्नुहुन्छ, भनेको अन्तिम डेस्टिनेसन हो। राज्यले एउटा लक्ष्य राखेको हुन्छ, समावेशीकरणको मान्यता लागू गर्ने भनेको यो साध्य हो। र यो साध्यमा पुग्नका लागि विभिन्न साधनहरू प्रयोग गर्ने गरिन्छ। जस्तै उदाहरणका लागि म उदाहरण दिन्छु, बुझिहाल्नुहुन्छ। राजनीतिलाई समावेशी बनाउनका लागि सबैले प्रत्यक्ष रूपमा चुनाव उठेर जित्दैनन् अथवा जित्न सक्दैनन् भनेर पछाडि परेका, पारिएका, वञ्चितीकरणमा परेका, पारिएका, अल्पसङ्ख्यक, महिला, दलित, पिछडिएको क्षेत्र, हेर्नुहोस् त, अपाङ्गका कोटा सुरक्षित गरेर समानुपातिक प्रतिनिधित्वबाट संसदसम्म लगिन्छ। अस्ति समानुपातिक प्रतिनिधित्वको भर्खर निर्वाचन भएको भएर हजुरलाई जानकारी छँदैछ। ए दलित कोटाबाट, महिला कोटाबाट, अपाङ्ग कोटाबाट, पिछडिएको कोटाबाट यो चाहिँ सांसद भयो भन्ने सुन्नुभएको छ नि। त्यो भनेको जितेर होइन कि के गरेर, समानुपातिक निर्वाचन पद्धतिको माध्यमबाट मुलुकभरि आएको मतलाई राजनीतिक दलले प्राप्त गरेको मतका आधारमा चाहिँ त्यस्तो कोटाबाट पनि माथि लैजाने भनेको। राजनीतिलाई समावेशी बनाउनका लागि हामीले के गरेका छौँ? समानुपातिक प्रतिनिधित्व प्रणाली अवलम्बन गरेका छौँ भने ल हाम्रो सेवा प्रवाहको क्षेत्रलाई हेर्नुहोस् है, सेवा प्रवाह गर्ने भनेको सरकारी क्षेत्र हो। सरकारी क्षेत्रलाई समावेशी बनाउनका लागि सबै सरकारी क्षेत्रमा के छ? आरक्षणको व्यवस्था छ कि छैन? महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र भनेर राखेको छ कि छैन? भनेको सेवा प्रवाहलाई समावेशी बनाउन फेरि के गरेको छ? आरक्षणको व्यवस्था गरेको छ। हो, यी भनेका यही समावेशीकरणभित्रका औजार हुन् के। समावेशीकरण अन्तिम लक्ष्य हो। राज्यको लक्ष्य चाहिँ समावेशीकरण लागू गर्नु हो अथवा समावेशी राज्य निर्माण गर्नु हो। र त्यो समावेशी राज्य निर्माण गर्नका लागि विभिन्न प्रकारका वेहरू, विभिन्न प्रकारका टुल्सहरूको प्रयोग गर्ने गरिन्छ। तिनलाई चाहिँ हामीले साधन भन्छौँ। तसर्थ यो राज्यको के हो? साध्य, अथवा यो राज्यले अङ्गीकार गरेको एउटा महत्त्वपूर्ण साध्य हो अथवा यो राज्यले निर्धारण गरेको गन्तव्य हो, जहाँसम्म पुग्न अथवा यसलाई प्राप्ति गर्न विभिन्न साधनहरूको प्रयोग गर्ने गरिन्छ भन्ने। यो चाहिँ अन्तिम डेस्टिनेसन हो। हेर्नुहोस् है, यो चाहिँ लक्ष्य हो, पुग्नुपर्ने छ यहाँ। लक्ष्य भनेको के हो? समावेशीकरण हो। यो समावेशीकरणमा पुग्नलाई विभिन्न बाटाहरू छन् के। यी विभिन्न बाटाहरूमध्ये एउटा छ समानुपातिक प्रतिनिधित्व। राजनीतिलाई समानुपातिक प्रतिनिधित्वको माध्यमबाट राजनीतिलाई के गर्ने? समावेशी बनाउने। हाम्रो सरकारी सेवालाई चाहिँ के गर्ने? आरक्षणको माध्यमबाट, हेर्नुहोस् त, आरक्षणको माध्यमबाट समावेशी बनाउने छ कि छैन? छ नि त। अथवा कसैलाई के हुनसक्छ भन्दा अलि पछाडि परेका कमजोर वर्गहरूलाई चाहिँ के भन्छ भन्दा सकारात्मक विभेद भन्छ। त्यो भनेको हामीले भोलि भन्छौँ ल, सकारात्मक विभेदको माध्यमबाट के गर्ने? समावेशी बनाउने। अथवा होइन, विकासमा पछाडि परेको छ भन्यो भने हामीले प्रदेश सरदेश बनायौँ, जिल्ला सिल्ला विभिन्न ओडाहरू बनायौँ, त्यसै सङ्घीयता लागू गऱ्यौँ। सङ्घीयताले पनि के गर्छ? सबै मुलुकको सन्तुलित विकास गर्ने भन्छ। यो पनि यहाँ पुग्ने लक्ष्य हो। यसरी समावेशीकरण राज्यको लक्ष्य हो भने समावेशीकरणको लक्ष्य पुरा गर्न अथवा यसको लक्ष्य पुरा गर्न विभिन्न औजारहरूको प्रयोग गर्ने गरिन्छ। लक्षित वर्ग, ठिक छ, लक्षित वर्ग क्षेत्र कार्यक्रम हुनसक्छ। चेपाङको के अरे प्रजा संरक्षण कार्यक्रम भन्ने छ, छैन। राष्ट्रपति महिला उत्थान कार्यक्रम भन्ने छन्, छैनन्, छन् नि त बा। विद्यालय दिवा खाजा कार्यक्रम भन्ने छ, खाजा खान नपाएका अथवा जहाँ अलि भोकमरी त नेपालमा छैन, यसको मान्यता के हो भन्दा पर्याप्त मात्रामा खाना खान नपाएका अथवा खाना नपुग्ने अवस्था, कमजोर ठाउँ, गरिब परिवारका के अरे बालबच्चाहरू एक त गरिब छन्, चेतनाको स्तर कम छ, विद्यालय जाँदैनन्, पढ्नुपर्छ भन्ने मानसिकता हुँदैन, अलिक बिस्तारै चेन्ज भएको छ, पहिलाको अवस्था त्यस्तो थियो है, त्यस्तो हुन्छ अथवा त्यस्तो अवस्था छ। त्यसमध्ये पनि खाना लाउनु पुग्दैन, मान्छेले पढ्दैन। त्यस्तो अवस्थामा राज्यले के गर्यो भन्दा विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गर्ने। दिवा खाजा कार्यक्रम सञ्चालन गरियो भने विद्यालयमा खाजा खान पाइन्छ भनेर नि केटाकेटी कहाँ जान्छन्? स्कुल जान्छन्। स्कुल गएर खाजा मात्र खान्नन्, खाजा खायो भने खाद्य सुरक्षा पनि भयो, खान पनि पायो। अब विद्यालय गयो भने खाएर मात्र फर्किन्न, अलिअलि पढ्छ, पढ्न पर्ने रहेछ भने चेतना नि विकास हुन्छ, केही राम्रा कुरा सिक्छ भन्ने हो के। विद्यालय दिवा खाजा कार्यक्रम के लक्ष्य भए बुझ्नु भनेको। अथवा हजुरको गरिब लक्षित कार्यक्रम हुन सक्छन्, गरिबलाई विभिन्न प्रकारका छुट सहुलियत दिने, अथवा कतै जाँदाखेरि माइक्रो चढ्दाखेरि मेरो कार्ड छ भन्नुहुन्छ नि, कार्ड छ भने के हो? विद्यार्थी जीवन, विद्यार्थी जीवनमा अन्य आय आर्जनका स्रोतहरू कम हुन्छन्, अरूप्रति निर्भर हुनुपर्ने हुन्छ। हुन त बुढो भएपछि त्यस्तै छ है, तैपनि विद्यार्थी जीवनमा घरबाट पठाएको खर्च वर्च प्रयोग गरेर चाहिँ के गर्ने हो, आफ्ना गतिविधि सञ्चालन गर्ने, आफ्ना आवश्यकता पुरा गर्ने, त्यो अवस्थामा गाह्रो हुन्छ भनेर विद्यार्थी जीवनमा र विद्यार्थीहरूलाई सार्वजनिक यातायातमा चाहिँ सहुलियत दिनुपर्छ भन्ने मान्यता छ। त्यो पनि समावेशीकरणको एउटा टुल्स हो बा, औजार हो। बुझ्नु भनेको कस्तो रहेछ मान्यता। त्यति मात्र होइन, अहिले हाम्रो के अरे कर्णाली र दलित समुदायकालाई 60 वर्ष र अरूलाई चाहिँ 68 वर्षमा चाहिँ के अरे यो सामाजिक सुरक्षा भत्ता दिने भनेको छ नि। अब 68 वर्षभन्दा पछाडि मान्छेले काम गर्न सक्दैन, सबैको अभिभावक भनेको सरकार हो, राज्य हो। राज्यले चाहिँ आफ्नै छोराछोरीले नहेरे पनि राज्य चाहिँ प्रमुख अभिभावक भएको भएर महिना महिना भत्ता दिने भनेको आफ्ना छोराछोरीले 68 वर्ष 70 वर्ष भएका बुवा आमालाई आर्थिक अवस्था छैन, आफू सक्षम हुँदाहुँदै पनि मासिक रूपमा 4000 दिन्छन् भन्ने छैन, नदिन नि सक्छन्, दिन्नन्। कसैले बाबुआमालाई हेर्दै हेर्दैनन्, है भन्छन्। त्यस्तो अवस्था नि देख्नु भएको छ नि। आफ्नै जन्माएर हुर्काएको, पढाएको, बढाएको, दुःख पाएर हुर्काएको छोरछोरीले हेर्छ भन्ने छैन, त्यति उसले हेर्दैन, हामीलाई के मतलब भन्ने, मलाई के मतलब भन्न मिल्दैन। राज्यले के गर्छ? राज्य प्रमुख अभिभावक हो, बुझ्ने। त्यही भएर राज्य भनेको सबैभन्दा ठुलो हो भन्ने कुरा बुझ्नु पऱ्यो। राज्यले के गर्छ? दिन्छ, संरक्षण गर्छ। त्यस्ता व्यक्तिहरूलाई राख्नका लागि राज्यले वृद्धाश्रमहरू, अनाथालयहरू हेर्नुहोस् त सञ्चालन गरेको छ कि छैन? अथवा त्यसो त राज्य अभिभावक हो। त्यस्तै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, सम्प्रदायका मानिसहरूलाई के गर्नलाई राज्य प्रणालीमा समाहित गर्न, पछाडि परेका वर्गको उत्थान गर्न, सारभूत समानता कायम गर्न समावेशीकरणको मान्यता अङ्गीकार गरिएको हुन्छ भन्ने। त्यसो हामीले यसमा के जोड्यौँ भन्दा राज्यले लिएको एउटा महत्त्वपूर्ण अथवा राज्यको गन्तव्य हो, किनकि यो चाहिँ राज्यको महत्त्वपूर्ण लक्ष्य हो। यसको लक्ष्य पुरा गर्न अथवा यो लक्ष्य पुरा गर्नका लागि विभिन्न प्रकारका औजारहरूको प्रयोग गर्ने गरिन्छ। बुझिन्छ भनेको सकिन्न। यसले सबै शासकीय गतिविधिहरूमा सबै व्यक्तिहरूको सार्थक, सक्रिय र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ भन्ने मान्यता राख्दछ। यसले शासकीय गतिविधिहरूमा सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका मानिसहरूको सक्रिय, सार्थक, अर्थपूर्ण र अनिवार्य उपस्थिति, अनिवार्य हुनुपर्छ भन्ने त होइन, उनीहरूको सबैको उपस्थिति चाहिँ हुनुपर्छ भन्ने मान्यतालाई यसले आत्मबोध गरेको हुन्छ, आत्मसात गरेको हुन्छ, स्वीकार गरेको हुन्छ। त्यही मान्यतामा समावेशीकरण रहन्छ भनेको। अर्को विषय, यसको अवधारणाको सुरुवात चाहिँ राज्यसँगै भएको हो। कहिले भएको अरे? राज्यको अवधारणासँगै समावेशीकरणको मान्यताको विकास भएको मानिन्छ। कुनै न कुनै हिसाबले समावेशी बनाउने भन्ने मान्यता राज्यसँगै स्थापना भएको भने हजुरले भने जस्तै समावेशीकरण फ्रान्सबाट भयो भन्नुहुन्छ, भन्न मिल्छ है। सन् 1997मा, कहिले रे? सन् 1997मा, हेर्नुहोस् है, सन् 1997मा टकिस होइन, टकिस फोटोपाउलस, टकिस टकेनस नटकै भए 1997मा टकिस फोटोपाउलसले इन्क्लुसिभ डेमोक्रेसी, समावेशी लोकतन्त्रको व्याख्या गरेसँगै यो समावेशीकरणको मान्यताले व्यावहारिक रूपमा हजुरको यो मान्यताको व्यावहारिक रूपमा कार्यान्वयन गरिएको भन्ने। नेपालमा हुन त 2046 सालदेखि नै हजुर के भन्नु भन्दा प्रजातान्त्रिक शासन व्यवस्थासँगै समावेशीकरणको मान्यतालाई अवलम्बन गरियो भनिन्छ र यसको व्यावहारिक रूपमा कार्यान्वयन चाहिँ 62-63को जनआन्दोलनपछि नेपालमा समावेशीकरणको मान्यतालाई व्यावहारिक रूपमा वस्तुनिष्ठ तवरले कार्यान्वयन गरियो है। 1997मा टकिस फोटोपाउलसले के गरे अरे? इन्क्लुसिभ डेमोक्रेसी लेख मार्फत समावेशीकरणको मान्यतालाई अथवा समावेशी लोकतन्त्रको मान्यतालाई प्रश्रय दिएका हुन्। तत्पश्चात यसमा समावेशीकरणको मान्यताले प्रश्रय पाएको। नेपालमा विक्रम सम्वत अथवा आर्थिक वर्ष भन्ने हुन्छ, विक्रम सम्वत 2062-63को जुन आन्दोलन छ, जनआन्दोलन छ, त्यो जनआन्दोलनपछि व्यावहारिक रूपमा समावेशीकरणको मान्यतालाई आत्मबोध गरिएको अथवा आत्मसात गरिएको। 62-63को जनआन्दोलनले नेपालमा हरेक क्षेत्रमा हरेक पक्षमा समावेशीकरणको मान्यतालाई जोड शब्दको प्रयोग गरेको भन्ने हुन्छ। ठिक छ बा, फेरि एकचोटि सुन्ने ल। हाम्रो विषय छ समावेशीकरण। कुन करण रे? समावेशीकरण। सर पेन्सन आएमा भत्ता आउँछ कि नै भन्नुभएको रहेछ। पेन्सन आएपछि किन भत्ता चाहियो बा? चाहिँदैन। ल ए पावर अथोरिटी पारोको राइटफुल सेयरिङ भन्न पनि मिल्छ है। ठिक छ, म त्यो पनि भन्छु, केही छैन त्यहाँनिर। समाजमा पछाडि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका व्यक्तिहरूलाई हेर्न राज्यको मूलधारमा समाहित गर्न अङ्गीकार गरिएको नीतिलाई समावेशीकरण भनिन्छ। यसले मुकेश सरले भने जस्तो मिल्छ है, यसले rightful sharing of power, authority, resources and अपर्च्युनिटीको मान्यतालाई अङ्गीकार गर्छ। भनेको राज्यसँग भएको शक्ति, स्रोत, अधिकार र अवसरहरू सबैलाई अथवा सबै मानिसहरूबिच समानुपातिक तवरले के गर्नुपर्छ, इक्वल रूपमा डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने मान्यता राखेको हुन्छ भन्ने। यो पारोको PARO भन्छ के, पावर, अथोरिटी, रिसोर्सेस एन्ड अपर्च्युनिटीको राइटफुल सेयरिङ मान्यतालाई अङ्गीकार गरेको हुन्छ। यसले हेर्नुहोस् है, यसले हुने खाने र हुँदा खाने बिचको ग्याप घटाउने, के गर्ने रे, हुने खाने र हुँदा खाने भनेको धनी र गरिब बिचको ग्याप घटाउने भनेको त्यो के भन्छ खाडल कम गर्ने, अनि के गर्ने, हुने खाने र हुँदा खाने बिचको ग्याप घटाउने अनि पछौटेपन हटाउने भन्यो नि हामीले, समाजमा भएको पछौटेपन हटाउने तथा सारभूत समानता कायम गर्ने लक्ष्य लिएको हुन्छ है। यो राज्यको अथवा यो राज्यले लिएको महत्त्वपूर्ण लक्ष्य हो, जसका लागि विभिन्न प्रकारका साधनहरूको प्रयोग गर्ने गरिन्छ। इक्जाममा पारो मात्र नलेख्ने भए यसलाई के अरे फुल फर्म चाहिँ लेख्ने है। शक्ति, स्रोत, अधिकार र अवसर भनेको त्यसलाई फुल फर्म लेख्ने। अनि अर्को विषय हामीले के भन्यौँ, अर्को विषय के भन्यौँ, समावेशीकरण आधुनिक राज्य प्रणालीको, यो मैले अघि भनेन होला, आधुनिक राज्य प्रणालीको महत्त्वपूर्ण के हो, मान्यता हो है। यो चाहिँ अथवा आधुनिक शासन प्रणालीको महत्त्वपूर्ण मान्यता हो, जसलाई वर्तमान समयमा सबै मुलुकहरूले अङ्गीकार गरेका छन्। र अर्को विषय हामीले के भनेको थियौँ भन्दा यसले चाहिँ गभर्नेन्स भनेको शासन व्यवस्था सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका क्षेत्रमा सबै व्यक्तिहरूको सक्रिय, सार्थक र अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने मान्यता बोकेको हुन्छ अथवा अङ्गीकार गरेको हुन्छ। राज्य प्रणालीसँगै समावेशीकरणको मान्यता प्रयोग गरिएको अथवा मान्यताको विकास भएको अथवा राज्य प्रणालीसँगै समावेशीकरणको मान्यतालाई अङ्गीकार गरिएको हो भने सन् 1997मा टकिस फोटोपाउलसले इन्क्लुसिभ डेमोक्रेसी नामक लेख मार्फत समावेशी लोकतन्त्र अथवा समावेशीकरणको मान्यताको के गरेका हुन्, के अरे यो समावेशीकरण शब्दको प्रयोग गरेका हुन् भन्ने। त्यसभन्दा पछाडि चाहिँ समावेशीकरणको मान्यताले चाहिँ प्रश्रय पायो है। अनि अर्को विषय के भन्ने भन्दा नेपालमा 62-63को जनआन्दोलन पश्चात समावेशीकरणको मान्यतालाई व्यावहारिक रूपमा अवलम्बन गरिएको छ अथवा कार्यान्वयनमा ल्याइएको छ भन्ने हो। सर जुम्लामा त बुक आउन्न बा, जुम्लामा स्याउ आउँछ, बुकै छैन बा, पछि आउँछ, असार 2022 मा आउँछ है। ऐतिहासिक रूपमा विभिन्न वर्गमाथि भएको विभेद, अन्याय र असमानताको क्षतिपूर्ति समावेशीकरण भन्नुभएको छ। हुन्छ, लेख्न मिल्छ बा, लेखाइदिनु न भन्नुभएको छ, लेखौँ, लेखौँ होइन, सारौँ सारौँ कि के गरौँ, के भन्दै हुनुहुन्छ? सारौँ सारौँ सारौँ, खै म्यासेज गरौँ, एकचोटि भनिदिनु। के भन्ने, एकचोटि मात्र भन्ने कि के भन्ने? सारमै भन्नुभएको छ। लेख्दै छलफल गर्दै गरौँ न। समाजमा पछाडि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका व्यक्तिहरूलाई राज्यको मूलधारमा समाहित गर्न अङ्गीकार गरिएको नीतिलाई समावेशीकरण भनिन्छ। पहिले उसलाई अलिकति लामो हुन्छ है, हेर्नुहोस् त। समाजमा पछि परेका वा पारिएका, परेका वा पारिएका, वञ्चितकरण र बहिष्करणमा, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग र समुदाय वा सम्प्रदायका मानिसहरूलाई राज्यको मूलधारमा, के मारे, राज्यको धारमा समाहित गर्न अवलम्बन गरिएको समावेशीकरण भनिन्छ। चरममा समाजमा पछि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र सम्प्रदायका मानिसहरूलाई के गर्न रे? राज्यको मूलधारमा समाहित गर्न, राज्य प्रणालीका सबै गतिविधिमा समावेश गर्न भनेको मूलधारमा मेनस्ट्रिमिङ भन्छ, मार्जिनलाइज भन्छ भनेको जुन पछाडि परेका छन्, हजुरको अगाडि आउन सकेका छैनन्, पछौटेपनको अवस्थामा रहेका छन्, उनीहरूलाई चाहिँ के गर्ने? मेनस्ट्रिमिङ गर्ने, के गर्ने? मूलधारमा समाहित गर्ने। मूलधारमा समाहित गर्न अङ्गीकार गरिएको नीतिलाई के भनिन्छ? समावेशीकरण भनिन्छ। सकिन्छ? अर्को बुलेटिन हाने राइटफुल सेयरिङ भन्ने हुनुहुन्थ्यो नि, त्यो लेख्नु भन्नुहोस् त। यसले rightful sharing of power, authority, resources एन्ड अपर्च्युनिटी हो। अपर्च्युनिटी एन्ड बेनिफिट्स भनेर जोड्न पनि मिल्छ है। यहाँ एन्ड नलेखेर रिसोर्स, अपर्च्युनिटी एन्ड बेनिफिट्स भनेर लेख्न पनि मिल्छ है। अपर्च्युनिटीको मान्यतालाई स्वीकार गर्छ अथवा अङ्गीकार गर्छ, जे भने पनि हुन्छ ल, स्वीकार गर्दछ भनौँ। सारम्बा यसले rightful sharing of power, authority, resource and opportunity, राज्यसँग भएको शक्ति, स्रोत, अधिकार र अवसरको त्यहाँनिर राइटफुल रूपमा सबैलाई न्यायोचित रूपमा डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने त्यो मान्यता चाहिँ अङ्गीकार गरेको हुन्छ भन्ने। पारो भन्दा हुँदैन सर भन्नुभएको छ, पारो भन्दा भाइ पारो भन्ने नि हुन्न, मगर हुनुहुन्छ भने पारो भनेको पाडो भनेको है, पारो। लोता भनेको लोटा हो बा, भन्नु भनेको पारो नलेख्नु, फुल फर्म हो, फुल फर्ममै लेख्नुपर्छ पारो। यसले rightful sharing of power, authority, resource and opportunity मान्यतालाई के गर्छ, अङ्गीकार गरेको हुन्छ। सकिन्छ बा? अनि अर्को विषय के भनेको थियौँ? अनि यसले हुने खाने र हुँदा खाने बिचको दूरी घटाउने, अनि के भनेको थियौँ? पछौटेपन हटाउने र सारभूत समानता कायम गर्ने लक्ष्य लिएको हुन्छ। ह्याभ र have not भन्ने के एउटै ह्याभ्स र have not भन्ने नि हुन्छ। नभए हुने खाने र हुँदा खाने, धनी र गरिब भन्ने नि हुन्छ है। हुने खाने र हुँदा खाने बिचको घटाउने, खाने र हुँदा खाने बिचको घटाउने, सामाजिक पछौटेपन हटाउने, सामाजिक पछौटेपन हटाउने एवं समाजमा सारभूत समानता, समाजमा सारभूत समानता कायम गर्न मद्दत गर्छ अथवा कायम गर्ने लक्ष्य लिएको हुन्छ भन्ने जे भने नि हुन्छ है, कायम गर्न मद्दत गर्दछ। हेर्नुहोस् त, यसले हुने खाने धनी, हुँदा खाने गरिब बिचको दूरी घटाउने, पछौटेपन समाजमा जुन पछौटेपन हुन्छ त्यो पछौटेपनलाई हटाउने र सारभूत समानता कायम गर्ने के लक्ष्य कायम गर्न मद्दत गर्छ एउटै। अनि अर्को बुलेटमा हामीले के भनेको थियौँ? यसले कमा गर्ने, सब बुलेटमा जाने, गभर्नेन्स, बी भनेको शासन व्यवस्था सञ्चालन, development management, governance, development management. अब एन्ड भन्दा पऱ्यो, यहाँ लेखेको छ है। ए Service delivery, governance, development management and service delivery GDS मा सबैको सार्थक भनेको उल्लेखनीय भनेको है, सार्थक, सक्रिय, सार्थक, सक्रिय र अर्थपूर्ण, अलिअलि होइन सबैको अर्थपूर्ण भनेको अर्थपूर्ण हो सहभागिताको वकालत गर्दछ। यसले governance, development management and service डेलिभरीमा सबैको सार्थक, सक्रिय र अर्थपूर्ण सहभागिताको के गर्छ? वकालत गर्छ। के भन्ने हुन्छ? पछौटेपन भनेको ए पछि ए पछौटेमा परेको छ भनेको यो पछाडि छ, अगाडि आउन सकेका छैन भने हो क्या। पछौटे भनेको वकालत, वकालत भनेको हुनुपर्छ भन्छ, त्यो माग राख्छ भनेको। अहिले के छ अरे गभर्नेन्स, डेभलपमेन्ट म्यानेजमेन्ट र सर्भिस डेलिभरीका समग्र गतिविधिहरूमा सबै वर्ग क्षेत्रको के सहभागिता हुनुपर्छ भन्ने मान्यता राख्छ भन्ने। यो महत्त्वपूर्ण लक्ष्य हो भाइ, हेर्नुहोस् त, महत्त्वपूर्ण लक्ष्य हो। जसको लागि अघि भनेको थिएँ नि, जसको लागि विभिन्न औजार, विधि, उपकरण जे भने नि है, विभिन्न लागि विभिन्न के औजारहरूको प्रयोग गर्ने गरिन्छ। यो राज्यको एक महत्त्वपूर्ण लक्ष्य हो जसको लागि औजारहरूको प्रयोग गर्ने। नारायण, अन्तिम डेस्टिनेसन भनेको समावेशीकरण हो। यसका लागि समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण, सङ्घीयता भनेको थियो नि, अवसरमा छुट र सहुलियत, यस्ता यी विभिन्न प्रकारका औजारहरू प्रयोग गर्ने गरिन्छ भनेको। राज्य प्रणालीसँगै समावेशीकरणको अवधारणा, राज्य प्रणालीसँगै समावेशीकरणको अवधारणा प्रारम्भ भएको मानिन्छ। राज्य प्रणालीसँग समावेशीकरणको अवधारणा प्रारम्भ भएको मानिन्छ भने सन् 1997मा टकिस फोटोपाउलसले टकिस बा कसलाई टकिस विजयले कसलाई टकिस भने टक्यो टोक्ने नटोक्ने। राज्य प्रणालीसँगै समावेशीकरणको अवधारणा प्रारम्भ भएको मानिन्छ भने सन् टकेस टके होइन है, फोटोपाउलसले इन्क्लुसिभ डेमोक्रेसी लेख मार्फत समावेशीकरण शब्दको प्रयोग गरेका हुन्। हेर्नुहोस्, राज्य प्रणालीसँगै समावेशीकरणको अवधारणा विकास भएको हो भने सन् कहिले? सन् 1997मा टकिस फोटोपाउलसले इन्क्लुसिभ डेमोक्रेसी लेख मार्फत समावेशीकरण शब्दको प्रयोग गरेका हुन्। सकिन्छ बा? टकिसको बिट लेख्न मिल्छ र भन्नुभएको छ, मिल्दैन बा। टकिसको टकिस है, टोकनसको टोकन, चुसिस चुसिस मात्र हुनु पर्यो है, जे छ त्यही हुनु पर्यो बा। राज्य प्रणालीसँगै समावेशीकरणको शब्दको प्रयोग भएको हो भने समावेशीकरण शब्दको प्रयोग चाहिँ समावेशीकरणको सुरुवात चाहिँ राज्य प्रणालीसँगै कुनै न कुनै अर्थमा भयो भने हजुरको के अरे जुन समावेशीकरण भन्ने शब्द छ त्यो शब्दको प्रयोग चाहिँ 1997मा हामीले भन्यौँ नि टकिस टकेन फोटोपाउलसले के गरेका हुन्, इन्क्लुसिभ डेमोक्रेसी लेख मार्फत के गरेका हुन्, त्यो के अरे समावेशीकरण शब्दको प्रयोग गरेका हुन्। सकिन्छ। अर्को वर्तमान समय नेपाल लगायत सबै मुलुकहरूले, नेपाल लगायत विश्वका सबै मुलुकहरूले समावेशीकरणको मान्यतालाई भनौँ, समावेशीकरणको मान्यतालाई आत्मसात गरेका छन्, आत्मसात गरेका छन्। वर्तमान समयमा नेपाल लगायत विश्वका सबै मुलुकहरूले समावेशीकरणको मान्यतालाई आत्मसात गरेका छन्। अनि अर्को विषय के भन्ने भन्दा नेपालमा 2062-63 को जनआन्दोलन पश्चात, नेपालमा 62 को जनआन्दोलन पश्चात है, नेपालमा 62-63 को जनआन्दोलन पश्चात यसको व्यावहारिक रूपमा कार्यान्वयन गरिएको हो भन्ने। के भन्ने हुनुहुन्छ? टाइम अफसर गिभस क्युआर। ठिक छ, आज क्युआर नदिएर हामीले के दिन्छौँ? एसटी। एसटी भनेको के थाहा छ? क्युआर भनेको त क्विक रेस्पोन्स भन्नुहुन्छ, एसटी भनेको सरन्ते टिम। आज सरन्ते टिमलाई क्युआर दियौँ, नभएर एसटी लानु भयो। रोकेको छ र खरिदारको इक्जाम त्यस्तो लाग्दैन।
धारा 4 यहाँ त्यति जोड्नुपर्ने, नेपाल बहुजाति बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त मुलुक नेपालमा बोल्ने सबै भाषालाई राष्ट्रभाषा मानिने हामी व्यवस्थामा लेख्छौँ ल। सर एकपटक फेरि यो पोइन्ट थ्री एक पोइन्ट थ्रीमा के भनेको थियौँ? याद जान्छ टाइम भनेको थियौँ, जिडिएस भनेको थियौँ। हजुरको लागि सिद्धिया थाहै हुन्न अनुहार। हुन्छ, न्यु सेसनमा एक ग्यापवाला हो। यसले समाजमा हुने खाने र हुँदा खाने बिचको दूरी घटाउँछ अनि समाजमा रहेको पछौटेपनलाई हटाउँछ र सबैलाई चाहिँ समान बनाउँछ भनेको के सारभूत समानता कायम गर्ने लक्ष्य लिएको हुन्छ, मद्दत गर्छ। के लेखाएको थियौँ भाषा है, त्यही भनेको। Thank you बा। नयाँ क्लास सबै हुन्छ, सबै पढाइ हुन्छ। Thank you. शुभरात्रि बा।